ल हेर्नुहोस्, यत्रो यो गाह्रो यहाँबाट तपाईँको यहाँसम्म गाह्रो ल्याएर मेरो नम्बरी जग्गामा खोला बनाउने। खास भन्न भएको भनेको के हो भन्दाखेरि उसले एकलौटी रूपमा मेरो नम्बरी जग्गा खोलामा सामेल गरेर भरतपुर महानगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष मनोज राणा भट्ट र नगरपालिकाको इन्जिनियर विकास देवकोटाको स्वामित्वमा यो के हिसाबले नाप्यो, कुन हिसाबले नाप्यो अनि कुन हिसाब एकलौटे रूपमा गाह्रो उठाएको छ। मेरो 4 किलो प्रमाण भएको मालपोतबाट आएको अमिनले लगाएको उसको पनि यो ऊ छैन, नाला कति हो भन्ने थाहा पनि छैन, मलाई यो मान्य छैन भन्दा भन्दा पनि उसले एकलौटी रूपमा उता गाह्रो उठायो। र यो कुरा यो मेरो मात्रै गाह्रोको कुरा होइन, खोला छुट्याउने भनेपछि हजुरको यो पुङ्गी खोला नक्सामा भएको कसरी छ र यो नक्साको हिसाबले काम हुनु पर्यो। खोला संरक्षण गर्ने हो सबैले गर्ने हो, तर एकलौटी रूपमा उसले खोलाको जग्गा पनि आफैले राख्ने, सबै उ गर्ने, अरूको चाहिँ नम्बरी जग्गालाई नहरमा पुर्याउने, त्यस्तो गर्न यो जनप्रतिनिधिलाई सुहाउँछ र?
विश्वास गऱ्यौँ अब होइन, वडा अध्यक्ष जस्तो अब वडा महानगरपालिकाले गरेको हामीले विश्वासै गऱ्यौँ। पछि अब उहाँहरूले उ गरेर नक्सा ल्याएर हेर्दाखेरि हाम्रो पनि जग्गा मिचिएको रहेछ।
वडा नम्बर 2 को प्रतिनिधि, जनप्रतिनिधि भएको मान्छे, अध्यक्ष मान्छेले एकलौटी रूपमा मान्छे नभएकोमा जग्गा नाला पुर्याउने, आफ्नोतिर चाहिँ भएको नाला जहाँ गएको छ त्योभन्दा बाहिर निकालेर नाला पुर्याउने उ गर्ने, अनि व्यक्तिको नम्बरी 4 किल्ला प्रमाण गरेको जग्गामा नाला हाल्ने र आफूले चाहिँ नाला मिचेर जग्गा बनाउने, तर व्यक्तिको जग्गामा जग्गा हाल्ने, खोला हाल्ने, आफ्नो चाहिँ उसले जोगाउने, सबै यो प्रपञ्च रचेको छ।
चितवन आज निरन्तर खोज, निरन्तर समाचार।
यतिखेर हामी भरतपुर महानगरपालिका 2 क्षेत्रपुरमा रहेका छौँ। यो पृष्ठभूमिमा देखिएको दृश्य पुङ्गी खोला हो। यो पुङ्गी खोलालाई संरक्षण गर्ने अभियान र संरक्षण गर्ने काम भरतपुर महानगरपालिकाले गरिरहेको छ। त्यही काम अन्तर्गत यतिखेर यहाँ दुवैतर्फ पर्खाल लगाउने र यो खोलालाई संरक्षण गरेर खोलालाई सुन्दरता बनाउने, पार्क जस्तो बनाउने विभिन्न योजनाहरू छन्। त्यही अन्तर्गत यहाँ काम भइरहँदा यता पारिपट्टिको जग्गा चाहिँ भरतपुर महानगरपालिका 2 का वडा अध्यक्ष मनोज राणा भाटको जग्गा र यतापट्टि चाहिँ एकजना स्थानीयको जग्गा। यो मनोज राणा भाटको जुन वडा अध्यक्षको जग्गासम्म आइपुग्दाखेरि चाहिँ यहाँनिर विवाद उत्पन्न भएको छ। वडा अध्यक्षको जग्गामा पहिले नै वाल लगाएर यतापट्टि पछि चाहिँ स्थानीयको जग्गामा वाल लगाउन थालिएको यहाँ हामी देख्न सक्छौँ। र यहाँनिर आइपुग्दाखेरि चाहिँ नम्बरी जग्गा जुन छ, स्थानीयहरूको नम्बरी जग्गालाई नै मिचेर चाहिँ खोलामा पार्न चाहिँ खोजिएको कुरा चाहिँ यहाँ स्थानीयहरूले गुनासो गरेका छन्। गुनासो आइसकेपछि हामी यहाँनिर के भएको हो भनेर यथार्थ बुझ्नका लागि फिल्डमा नै उपस्थित भएका छौँ। वडा अध्यक्ष र स्थानीयको जुन दुईजनाको सिमाना बिचको यो खोला चाहिँ साँगुरो बनाउन खोजिएको छ, कसको जग्गा चाहिँ खोलामा पार्न खोजिएको छ, यस विषयमा के हो स्थानीयहरूको कुरा सुन्नेछौँ। त्यसपछि हामी सम्बन्धित अर्को जग्गा धनी वडा अध्यक्षसँग पनि कुरा बुझ्ने प्रयास गर्नेछौँ र सम्बन्धित निकाय जसको यो पुङ्गी खोलाको संरक्षण अभियान चलाइरहेको छ महानगरपालिकासँग पनि कुराकानी बुझ्नेछौँ। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। हामीसँग चाहिँ स्थानीय सँगसँगै जग्गावाला व्यक्ति पनि हामीसँग यहाँ हुनुहुन्छ। यहाँको परिचय दिनु न।
मेरो नाम प्रदीप कुमार तिवारी, म क्षेत्रपुर भरतपुर महानगरपालिका 2 वडा नम्बर 2 क्षेत्रपुरमा। हाल यो पुङ्गी खोला र मेरो जग्गाको साथ जोडिएको हुनाले जोडिएर गएको छ, तर यो नापजाँच गर्ने क्रममा मेरो जग्गालाई, नम्बरी जग्गालाई खोला मेरो चाहिँ माथि नहरतिर पुर्याउने र अर्को जग्गा मेरो नाप्न खोज्दाखेरि मेरो तिमीहरूको जग्गा नाप्न आएको होइन भनेर मलाई उ गर्यो होइन, मलाई बलजफ्ती गरेर नाप्न नखोज्यो। अनि त्यहाँबाट त्यसपछि तपाईँले त्यो 4 किल्ला प्रमाण गरेर ल्याउनुहोस् भन्यो। मैले 4 किल्ला प्रमाण गरेर लिएर आएँ, कागज लिएर आएँ, मैले मुचुल्का उठाएँ, सबै उ गरेँ, जनप्रतिनिधिलाई पनि बोलाएर उ गरेपछि पनि अनि मैले 4 किल्लाको सर्टिफिकेट लिन भनेर नापी कार्यालयमा जाँदाखेरि तपाईँको मुचुल्का भएन, यो भएको छैन भनेर मलाई कागज दिन मानेन उसले। त्यसपछि मैले चाहिँ भुपूसँग लिएर गएर उहाँ घेरेपछि तँलाई मैले अख्तियारमा मुद्दा हालिदिन्छु, मेरो कागज कि त छैन भनेर दिनु पऱ्यो, जग्गा कि छ भनेर दिनु पऱ्यो भन्दाखेरि अनि त्यहाँबाट बल्ल उसले मेरो कागज दियो। कागज लिएर आएपछि अब मेरो जग्गा त यहाँ छ, ग्राउन्डमै छ, मेरो जग्गा म ढुक्कै छु, तर यो नाला पुङ्गी खोला बनाउने क्रममा नगरपालिकाको इन्जिनियर हो या कसको प्रपञ्चमा हो, कसलाई फाइदा उठाउन खोजेको हो, मेरो नम्बरी जग्गामा 3.5 मिटर 10 सेन्टिमिटर मेरो नम्बरी जग्गामा खोला हाल्न खोज्यो होइन, यो मलाई मान्य छैन भनेर मैले कुरा बारम्बार कुरा राख्दा पनि उसले चाहिँ अब कसको उसमा हो, अब कसलाई फाइदा पुर्याउन खोजेको हो, यो नाला चाहिँ जुन हिसाबले नक्सामा छ त्यही हिसाबमा कायम हुनुपर्ने हो।
होइन। अब नक्सामा यसरी छ, यो तपाईँको पुङ्गी खोला भनेको यो हो होइन। अब यो पुङ्गी खोलाको जग्गा सार्वजनिक गर्दाखेरि तपाईँको पुङ्गी खोलाको जग्गा यो हो होइन, यो खोला हो, यो जग्गा छुट्याउन्न, यहाँ छुट्या छैन। अब तपाईँको यहाँ आएपछि यो जग्गा यो जग्गा अब यो जग्गा यो छुट्या छैन। यो नाला अहिले बनाउँदाखेरि खोला चाहिँ यसरी बनाएर यो जग्गालाई जब काटिएको जग्गालाई यसरी घुमाएर आफ्नो जग्गा कसको जग्गा हो यो होइन, यो चाहिँ जनप्रतिनिधि मनोज राणा भट्टको जग्गा हो होइन, वडा अध्यक्ष।
यो कसको हो त यो पारिपट्टिको जग्गा?
अनि उहाँको अब यसमा चाहिँ भरतपुर वडा नम्बर 3को वडा अध्यक्ष विकास थापा, यसको संयुक्तमा यहाँ नाप जाँच गर्ने विकास थापा हुनुहुन्थ्यो।
भरतपुर 2 को वडा अध्यक्ष।
तर यो एरियामा आएपछि विकास थापा आउनु भएन, उहाँले आफै एकलौटी रूपमा उहाँको स्वामित्वमा नगरपालिकाको विकास देवकोटा र उहाँ मिलेर यो परपञ्च गरेको यो काम होइन। अब कसलाई फाइदा भएछ त्यो अब त्यो ग्राउन्डमा हेरेर थाहा हुन्छ होइन। मेरो जग्गा जसरी नै मालपोतकोले तोक लगाइदिएको अमिनले त्यहाँ छ होइन, ग्राउन्डमा मेरो केही कन्स्ट्रक्सन बनेको छैन। तर यो अब अहिले यो गाह्रोको हिसाबले उता कन्स्ट्रक्सन आफ्नो हिसाबले बनाइसक्यो, त्यो बनाएर यो मेरो चार किल्लाबाट खोला नाप्दाखेरि
उताको जग्गा चाहिँ वडा अध्यक्षको जग्गा पऱ्यो होइन, तपाईँको चाहिँ वारे वडा अध्यक्षको पारी।
हजुर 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 अब उतातिर गाह्रो बनिसकेपछि अनि मेरो चार किल्लाबाट खोला नाप्दाखेरि 6.50 नक्सामा छ, तर यो खोला पुग्दैन। अनि यो खोला नपुगेपछि त यो खोला त कसरी देखाउने त, उता त गाह्रो बनाइसक्यो उसले एकलौटी रूपमा, अनि मेरो जग्गामा पुर्याउन खोजेको होइन खोला
तपाईँहरूको झन् तपाईँ नगरपालिकाको इन्जिनियरहरूलाई भन्नु भएन मेरो जग्गा योमा किन?
भनेको। तपाईँले गएर चार किल्ला लिएर आउनुहोस् भने चार किल्ला लिएर पनि आएँ, फेरि पनि अनि यो कन्स्ट्रक्सन भएको थिएन त्यति बेलासम्म, यो गाह्रो घुमेकै पनि थिएन। मैले भने मेरो चार किल्ला उहाँ छ, तपाईँले यसरी नघुमाउनु, उसरी लैजानु नि त, मेरोभन्दा बाहिर लैजानु भन्दाखेरि हामी घुमाउँछौँ, हामीले मिलाउँछौँ, हामी मिलाउँछौँ भन्दा भन्दा एकलौटी रूपमा यहाँसम्म ल्यायो मेरो।
ल एकचोटि हामी फिल्डमै जाउँ न त।
हजुर, यो मेरो चार किल्लाको प्रमाण गरेको होइन। यहाँ एउटा अर्को ढुङ्गा थियो, यो झारे यिनीहरूले होइन। अब यहाँको कुरा के गर्छ भन्दा पुरानै गाह्रोबाट जान्छ भन्यो होइन, पुरानो गाह्रोबाट जाने भए मैले यो कुरा उठाउन नि पर्थेन, तर उसले चाहिँ आफ्नो चाहिँ गाह्रो उ गरेर नयाँ गाह्रो बनाएर अझ खोला मिचेर आउने। अब मेरो यहाँबाट यो खोला नाप्दाखेरि तपाईँको ल हेर्नुहोस्, यत्रो यो गाह्रो यहाँबाट तपाईँको यहाँसम्म गाह्रो ल्याएर मेरो नम्बर जग्गामा खोला बनाउने, अनि त्यसपछि मलाई ब्याक गरेर यसरी उ गर्न लाग्यो। मलाई एकलौटी रूपमा यो मलाई मान्य छैन भने मैले यो गाह्रो बन्दाखेरि पनि यो रोक्नुहोस्, यो भएको छैन भन्दाखेरि पनि उसले एकलौटी रूपमा यहाँ पेलेर आयो। ल हेर्नु,
अनि उहाँहरूले यो मेरो तपाईँहरूको नम्बरी जग्गा हो भनेर स्वीकार गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
अब मुखले उसले केही पनि भनेको छैन, आफू आएर प्रत्यक्षमा बोलेको छैन। तर यो जब यो चार किल्ला भएपछि त यसको त स्वतः मेरो गाह्रो त बाहिर लाउनु पर्छ नि, यो गाह्रो कहीँ लागेको थिएन मेरो यो कुरा चार किल्ला लिँदा पनि। फेरि पनि उनीहरूले एकलौटी रूपमा उहाँबाट यसरी गाह्रो उठाउँदै उठाउँदै आफ्नो कम्प्लिट गरेर एकलौटी रूपमा हामी न म सहमत छु यसमा कि त नाला यति हुन पर्यो भनेर मलाई भन्नु पर्यो होइन, तपाईँको 5 मिटर नाला राख्ने हो, तपाईँको जग्गा छुन्न भन्नु पर्यो, त्यो केही छैन। एकलौटी रूपमा आफ्नै स्वरमा आफैले गाह्रो लगाएको छ आफै।
खास यो तपाईँको जग्गा र वडा अध्यक्षको जग्गाको यो दुईटा सिमानाको बिचको छ, यो बिचमा चाहिँ खोलाको चौडाइ चाहिँ कति हो?
हजुर हजुर, मेरो यो नापीले तोक लगाएकोबाट यहाँबाट उहाँ 6.50 हुनु पर्यो, 6.5 मिटर खोला हुनु पर्यो। अब अहिले 6.50 पुग्दै पुग्दैन।
कति पुग्छ होला अन्दाज?
अब तपाईँको यो हिसाबले त अब 6.50 को यो हो, अब 6.50मा 1.10 मेरो यो जग्गा घटाएपछि त कति हुने भएर 5 मिटर पनि पुग्दैन यो खोला।
भनेपछि उतापट्टि वडा अध्यक्षको जग्गामा वाल लगाइसके, तपाईँहरूकोमा तपाईँको सहमति बिना लगाउन यहाँ बाँकी नै छ।
हजुर
यसरी यहाँनिर तपाईँको जग्गालाई पनि संरक्षण गर्ने हो भने खोला पनि तपाईँको चाहिँ एक हिसाबले भन्दा आधा जति त खोलामा बाँधै बाँधेको जस्तो पनि देखिने भयो।
हजुर,
भनेपछि यहाँ भएको चाहिँ के हो त्यसो भए खासमा?
खास भन्न भएको भनेको के हो भन्दाखेरि उसले एकलौटी रूपमा मेरो नम्बरी जग्गा खोलामा सामेल गरेर भरतपुर महानगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष मनोज राणा भट्ट र नगरपालिकाको इन्जिनियर विकास देवकोटाको स्वामित्वमा यो के हिसाबले नाप्यो, कुन हिसाबले नाप्यो अनि कुन हिसाब एकलौटे रूपमा गाह्रो उठाएको छ। म मेरो चार किल्ला प्रमाण भएको मालपोतबाट आएको अमिनले लगाएको उसको पनि यो ऊ छैन, नाला कति हो भन्ने थाहा पनि छैन, मलाई यो मान्य छैन भन्दा भन्दा पनि उसले एकलौटी रूपमा उता गाह्रो उठायो। र यो कुरा यो मेरो मात्रै गाह्रोको कुरा होइन, खोला छुट्याउने भनेपछि हजुरको यो पुङ्गी खोला नक्सामा भएको कसरी छ र यो नक्साको हिसाबले काम हुन पर्यो। खोला संरक्षण गर्ने हो सबैले गर्ने हो, तर एकलौटी रूपमा उसले खोलाको जग्गा पनि आफैले राख्ने, सबै उ गर्ने, अरूको चाहिँ नम्बरी जग्गालाई नहरमा पुर्याउने, त्यस्तो गर्न यो जनप्रतिनिधिलाई सुहाउँछ र?
मेरो नाम सिर्जना लामा हो, मेरो घर चाहिँ यही हो, यही हो।
यही घर यो जुन अहिले यो पुङ्गी खोलाको यो फुटपाथ बनेको छ, यो चाहिँ तपाईँको जग्गा हो र यो?
हजुर, जग्गा हो, हाम्रो जग्गा हो, हाम्रो 10 हात मोडा भएको जग्गा हो। तर हाम्रो पहिला पुरानो वाल, यो पहिला हाम्रो त्यो अघि प्रवीण बाबुले देखाउनु भयो नि, त्यो बराबरै जस्तो थियो हाम्रो गाह्रो, पुरानो गाह्रो।
ए
तर अहिले चाहिँ त्यसलाई कायम नगरिकन यता ल्याएको के हामीले पहिला ठेकदारलाई भन्दाखेरि हाम्रो जग्गा त पहिलाको वाल उता हो भन्दाखेरि होइन यही हो, यहाँ हामीले त्यो गरे छैनौँ भन्दै यता यता ल्याउनु भयो के। अनि हाम्रो पहिला नक्सा हेरेन कि हामीले त्यस्तो, हाम्रो चाहिँ 4 किलो प्रमाणित गरेको थिएनौँ। अब नगरेपछि अब होला नि भन्ने भयो। अब पछि अब विश्वास गऱ्यौँ अब होइन, वडा अध्यक्ष जस्तो अब वडा महानगरपालिकाले गरेको हामीले विश्वासै गऱ्यौँ।
विश्वास गर्नुभयो नगर,
पछि अब उहाँहरूले उ गरेर नक्सा ल्याएर हेर्दाखेरि हाम्रो पनि जग्गा मिचिएको रहेछ कि, जग्गा पनि मिचिया क्या अलिकति।
तपाईँहरूको जग्गा पनि नम्बरी जग्गा पनि खोलामा परेको रहेछ।
नगर जग्गा एक मिटर जति हाम्रो नि च्यापिएकै छ, यतै च्यापेको।
तपाईँको पनि पारिपट्टिको यो जग्गा चाहिँ कसको रहेछ?
त्यही मनोज राणा भाटकै हो, वडा अध्यक्षकै हो त्यो पारी पनि। ऊ उहाँदेखि यहाँसम्म वडा अध्यक्षकै पर्छ नि त।
दर्शकवृन्द, यो दृश्य चाहिँ जुन हामीले जग्गा मिचिएको जग्गाको दुईटा घर यताको सिमाना हो। यहाँनिर चाहिँ बनिराखेको एउटा घर छ, त्यो घरलाई पनि मिचिएको छैन। त्यसपछि यहाँनिर अर्को पनि घरको पछाडिपट्टि खाली जग्गा जस्तै देखिन्छ, त्यहाँनिर पनि यो यस्तो प्रकारको यो फुटपाथ हिँड्नको लागि बनाइने फुटपाथ चाहिँ बनाइएको छैन। र त्यो दुईटा घर सकिने बित्तिकै फेरि यहाँनिर चाहिँ फुटपाथ बनाएको हामी देख्न सक्छौँ। यहाँ यो यहाँ स्थानीयहरूले बताएअनुसार चाहिँ यो जग्गा धनी चाहिँ यहाँ नभएका कारणले गर्दा र उतापट्टिको अघि बोल्नुभएको दिदी चाहिँ होला महानगरपालिकाले गरेको काम, हाम्रो जग्गामा पक्कै पनि वाल छैन होला भन्ने खालको एउटा विश्वासको भरमा चाहिँ लगाउने बेलासम्म चाहिँ खासै केही नबोलेको, पछि थाहा पाइसकेपछि चाहिँ अहिले बोल्नु परेको कुरा चाहिँ हामीलाई बताइसक्नु भएको छ।
यो नाला चाहिँ तपाईँको वहाँबाट यो यता आउने नालालाई नक्सामा यसरी छ नाला, उसले चाहिँ यसरी यो सी बनाएर घुमाएर व्यक्तिको नम्बरी जग्गातिर जो मान्छे नभएको ठाउँतिर उसले जग्गा पेलेर यो व्यक्ति जसको जग्गा हो यहाँ छैन। मनोज राणा भट्ट वडा नम्बर 2 को प्रतिनिधि, जनप्रतिनिधि भएको मान्छे, अध्यक्ष मान्छेले एकलौटी रूपमा मान्छे नभएकोमा जग्गा नाला पुर्याउने, आफ्नोतिर चाहिँ भएको नाला जहाँ गएको छ त्योभन्दा बाहिर निकालेर नाला पुर्याउने गर्ने, अनि व्यक्तिको नम्बरी 4 किल्ला प्रमाण गरेको जग्गामा नाला हाल्ने र आफूले चाहिँ नाला मिचेर जग्गा बनाउने। अनि तपाईँको सार्वजनिक जग्गा उहाँ यत्रो एरियामा भएको जग्गा छ, यो कसैले खोज्दा नि खोज्दैन। एकलौटी रूपमा तपाईँको वडा नम्बर 3 को प्रतिनिधि जनप्रतिनिधि विकास थापाको संयुक्तमा यो काम हुने भनेको यहाँ आएपछि उसले विकासलाई हटाएर आफै एकलौटी रूपमा आफ्नो ठाउँमा आफै गर्न पाउँछ र यो के को न्याय हो? कहाँसम्मको न्याय हो?
भनेपछि यो खोला चाहिँ यसरी नघुमिकन नक्साअनुसार सिधा छ, तर यहाँनिर चाहिँ यो उतापट्टिको जग्गा जोगाउन र यता नम्बरी जग्गा मिच्नको लागि चाहिँ यो घुमाइयो।
सिधा छ। यसरी घुमायो उसले, पुरै खोलै घुमायो, पुरै डाइभर्ट गरेर एकतिर पुर्याएर खोला सीमा कायम गर्ने 6 मिटर कति छ, तर व्यक्तिको जग्गामा जग्गा हाल्ने, खोला हाल्ने, आफ्नो चाहिँ उसले जोगाउने, सबै यो परपञ्च रचेको छ। नगरपालिकाको इन्जिनियर विकास देवकोटा हो र त्यसलाई पनि कारवाही हुनुपर्छ। त्यसले नम्बरी जग्गामा कसरी नाला ल्याएर उ गर्यो, अहिले निवेदन दिएको आज 4 दिन भइसक्यो, त्यो निवेदनमा पनि यसले सुनवाई गर्न आएको छैन। यो को को सामिल छ यसमा यो मान्छे? अनि मैले 4 किल्ला प्रमाण गरेको त्यो कागजसम्म रोक्न लाउने को हो त्यो मान्छे? कि त मेरो जग्गा छैन भन्नु पर्यो, छ भन्नु पर्यो।
अनि तपाईँको वडा अध्यक्षसँग कुराकानी भएको छैन?
वडा अध्यक्ष त ऊ त कुरै गर्दैन नि, ऊ त मैले गरेको होइन नगरपालिकाले गरेको भन्छ नि, उसित के प्रत्यक्ष रूपमा कुरा गर्ने?
वडा कार्यालय गएर यस्तो यस्तो भयो भने तपाईँहरूले गुनासो गर्नु भएन?
वडाका जनप्रतिनिधि आएर सीमाङ्कन गरिसकेपछि वडा कार्यालय जान त हामीलाई त औचित्य भएन नि। तपाईँको जब उहाँ प्रतिनिधिको रोभरमा यो 4 किला प्रमाण भइसकेपछि त उहाँहरूको यो जग्गा हो, योभन्दा बाहिर खोला हुन्छ भनेर भनिसकेपछि अब हामी फेरि जान त परेन। फेरि पनि उसले परपञ्च रचेर जम्मै यो जग्गा मिच्ने जम्मै परपञ्च रच्दैछ उसले, विवादै नभएको ठाउँमा विवाद।
भनेपछि अब के भयो भने चाहिँ यहाँनिर चाहिँ को चाहिँ कुरा मिल्ने हो अब?
अब कुरा यस्तो हुन्छ, कुरा तपाईँको 6.5 मिटर खोला हुनु पर्यो मेरो 4 किलाबाट बाहिर। अनि यो तपाईँको पुङ्गी खोलाको जति पनि अतिक्रमण भएको जग्गा छ, यो जग्गा सबै सार्वजनिक हुनु पर्यो, सार्वजनिक सम्पत्ति। उनीहरूले सार्वजनिक सम्पत्ति मिच्ने, मेरो चाहिँ निजी सम्पत्तिमा गएर दाबी गर्न मिल्छ खोला भनेर, त्यो मलाई मान्य छैन। भरतपुर महानगरपालिकाको छत्र छायामा यो सबै यो परपञ्च रचेको मान्छे को हो? या त वडाध्यक्ष हुनु पर्यो मनोज राणा भट्ट, या इन्जिनियर हुनु पर्यो, या महानगरपालिकाको को को छ सामिल, त्यो मान्छेहरूलाई निकाल्नु पर्यो। अनि मेरो 4 किल्ला प्रमाण गरेको कागज जसले दिएको छैन, मालपोतबाट दिन नखोज्ने, त्यो मान्छेलाई नि सार्वजनिक गर्नु पर्यो। कसले भनेर रोकेको त्यसले?
सम्पूर्ण नमस्कार, म सुरज सापकोटा, भरतपुर महानगरपालिका वडा नम्बर 2 निवासी। यो पुङ्गी खोलाको विषयमा आजभन्दा पहिला यो हाम्रो तिवारीजीको जग्गाको विषयमा पहिला पनि हाम्रो म लगायत उहाँको यो जग्गा धनीसँग हामीले यो जग्गा मिचिएको कुरालाई लिएर मैले आफ्नो फेसबुक पेजमा पुरा उठाएको पनि थिएँ। यो कसैले कसैको जग्गा मिच्न पाउँदैन, कसैले कसैको जग्गा चाहिँ बलजफ्ती गर्न पाउँदैन, यो गर्न हुँदैन, समाजमा यसले राम्रो सन्देश दिँदैन भनेर उहाँसँग बसेर एउटा छलफल गरेर पनि गएको थिएँ। र अहिले यो 1-1.5 वर्ष जति चाहिँ एकतर्फी रूपमा हाम्रो वडा नम्बर 2 का वडा अध्यक्ष मनोज राणाबाटले एकतर्फी रूपमा काम गर्ने, त्यो पनि रातिको समयमा काम गर्ने अनि दिनको समयमा नगर्ने अथवा नदेखिने, अनि फेरि उहाँहरूसँग एउटा चाहिँ छिमेकको साथीहरूसँग चाहिँ सहकार्य अथवा उहाँहरूसँग परामर्श पनि नलिने, आफ्नै मनोमानिक पाराले चाहिँ गएको देखिएको हुँदा यसमा हामीहरू पनि यहाँ स्थानीयवासीको रूपमा म पनि यहाँ आज आएको छु र यहाँहरूसँग यो विषयमा बोल्नको लागि तपाईँहरूले दिनुभएको छ। यो यसरी कसैले पनि आफू शक्तिमा बसेको भरमा अथवा आफू चाहिँ कुनै पदमा बसेको भरमा नागरिकका हक अधिकार, नागरिकका चाहिँ संरक्षण गर्नुपर्ने ठाउँमा झन् उल्टो उनीहरूलाई नै हानि नोक्सानी हुने कार्य कसैले पनि गर्नु हुँदैन। यो सत्य तथ्य के छ? अब यसमा चाहिँ वडा नम्बर भरतपुर महानगरपालिका वडा नम्बर 2 कै वडा अध्यक्षज्यूले आफूले नै यसलाई अगाडि सरेर यसमा चाहिँ जग्गा हाम्रो तिवारी सरको जग्गा मिचिएको हो कि होइन, आफ्नो जग्गातिर चाहिँ उहाँको चाहिँ ऐलानी जग्गा अथवा सरकारी जग्गा छ कि छैन, यो समाजलाई नै प्रष्ट हुने गरेर
यहाँ त तिवारी सर भन्दा पनि यो तपाईँभन्दा पछाडि उभिएको जग्गाहरू पनि मिचिएको भन्ने कुराहरू आएको छ। यसमा चाहिँ तपाईँहरूले के बुझ्नु भएको छ?
हो धेरै धेरै यतापट्टि छिमेकीहरू पनि यहाँ घरमा नबसिएको, तर उहाँ नभएको बखतमा चाहिँ स्थानीयहरूलाई नराखिकन यहाँ बनाइएको भन्ने कुरा सुनिएको थियो। र त्यो बन्ने क्रममा म पनि आएको थिएँ। यहाँ ठेकेदारसँग कुरा गर्दा नि त्यो बनाउने ठेकेदारले होइन यो सब कागज अनुरूप भएको छ, तपाईँहरूले यसमा केही गर्नु पर्दैन भनेर हामीलाई उल्टो भनौँ न एउटा हिसाबले भन्ने हो भने झपारे जस्तो हिसाबले उहाँले शब्द प्रयोग गर्नुभएको थियो। त्यतिखेर हामीले खासै त्यसको चाहिँ रियाक्सन दिएनौँ। तर हाम्रो समग्रमा कुरा के हो भने पुङ्गी खोला बन्नुपर्छ, निर्माण हाम्रो विरोध होइन। हाम्रो निर्माण गर्ने क्रममा व्यक्तिहरूका चाहिँ निजी सम्पत्ति कसैले ह्याम्पर गर्न पाउँदैन, कसैले पनि हडप्न पाउँदैन। हामीलाई चाहिँ अहिले के चाहिएको भने हामी स्थानीयवासीलाई पुङ्गी खोलाको आफ्नो जग्गा पुङ्गी खोला बग्नु पर्यो र सरकारी जग्गा जति छ त्यो चाहिँ कसैले पनि हडप्न अथवा उनीहरूले चाहिँ अनाधिकृत रूपमा तिनीहरूले चाहिँ बल प्रयोग गरेर लिन पाएन। सरकारी जग्गा सरकारी जग्गा नै हुनु पर्यो, त्यो चाहिँ प्रष्ट जनताले देखिने गरेर त्यसलाई चाहिँ बाउन्ड्री गरेर राख्नु पर्यो र जनताको चाहिँ जग्गाहरू छुन पाइएन। यो चाहिँ हाम्रो चाहना हो। र भोलिका दिनमा पनि यसरी चाहिँ पदमा बस्नुभएका चाहे वडा जनप्रतिनिधिहरू हुन्, चाहे चाहिँ अन्य निकायका सरकारी कर्मचारी हुन्, कसैले कसैलाई पनि नागरिकहरूलाई दबाएर हेपेर त्यस्ता किसिमका क्रियाकलाप गर्न राम्रो हुँदैन। यो चाहिँ नहोस् र समाजमा अबका दिनमा राम्रो तरिकाले यो समाजलाई राखेर यसको चाहिँ छिनोफानो गरियोस्, पुङ्गी खोलालाई छिनोफानो गरेर पुङ्गी खोलाको सौन्दर्यकरणलाई अगाडि बढाइयोस्, कसैलाई चाहिँ मार्न पाइएन। यही हो। हस् त, धन्यवाद।
मेरो नाम परशुराम पौडेल, म 2 नम्बर वाडाको जनप्रतिनिधि,
तपाईँ वडा सदस्य, यहाँ अब तपाईँकै वडा अध्यक्षले चाहिँ यसरी चाहिँ आफ्नो एकलौटी रूपमा निजी सम्पत्ति च्यापेर चाहिँ खोलाको साइज घटाएर आफ्नो पहिले वाल लगाइसक्नु भएको रहेछ।
वाडा सदस्य।
तपाईँहरूले ख्याल गर्नुभएको थिएन यो कुरा?
यो सर्वप्रथम सुरुवात नाप्दैदेखि त हामी खटेका पनि छन्, हेरेका पनि छौँ, कुरो बुझ्नुभयो। अब अहिले पनि यो समाज, यहाँ उपस्थित समाज र मेरो पनि भनाइ के हो भने पहिला पुङ्गी खोलो पुग्नु पर्यो। पुङ्गी खोलो यहाँ बिचमा कति मिटर छ, उता चाहिँ अध्यक्षको जीको र यता तिवारी बुवाको बिचमा खोलो कति मिटर छ पहिला त्यो पुग्नु पर्यो। खोलो पुगिसकेपछि यता गएर माथि र उता गएर चाहिँ बाटाबाट कहाँबाट हेर्नुपर्छ, हेरेर अहिलेको जमानामा चाहिँ बकाइदा यो चाहिँ कोही चाहिँ नक्सा नभएको पूर्जा नभएको जग्गा त होइन त, क्लियर छ। यहाँ विवाद यति गर्नुपर्ने आवश्यकै देख्थिनँ म। तर के भयो भन्दा पहिला सुरुवात हुँदा नि मैले चाहिँ दुई थरीलाई एक ठाउँ राख्ने र एउटा निचोमा जाम भने धेरै कोसिस गरेँ हौँ, मैले सकिनँ। अब नसकेको कुरो त्यो मेरो खुबीले भ्याएन भन्नु पर्यो।
यो पारिपट्टिको जुन वडा अध्यक्षको जग्गा छ यो पनि नम्बर नै हो?
हजुर, त्यो नम्बरी र ननम्बरी त अहिले नापेर हेरे नि देखिन्छ, त्यति साह्रो चाहिँ व्याख्या त म होइन नि, त्यो त अमिनीले छुट्याउने चिज हो।
तपाईँलाई थाहा होला नि त।
हामी समाजलाई के चाहिएको छ भने पुङ्गी खोलो कति छ त्यो रहनु पर्यो। अनि पुङ्गी खोलाकै चाहिँ नक्सा र यहाँ भएको मिचियो छ भने कताबाट मिचिया छ, त्यो जसले मिचियो छ उसलाई कारबाही हुनु पर्यो। मेरो आफ्नो उद्देश्य त सायद चाहिँ साथीहरूको पनि सबै नै त्यही होला भनेर अहिले मैले व्यक्तिले यसले यति मिचिछ उसले यति मिचिछ भन्ने कुरो त एउटा कुरो त त्यो अमी
होइन, सिमानामा दुईजनाको सिमाना हुन्छ खोला, यो पुङ्गी खोलाको बिचमा। यतापट्टिको जग्गा पुगेपछि कि उताकोले मिच्छ कि यताकोले मिच्छ, दुईटामा।
यताको उता पुग्न भन्दा नि पहिला खोलो पुग्नु पर्यो।
पहिला यहाँ बिचको खोलो कति छ, 5बाट माथि 6.5 को बिचमा कति हो त्यो दिन मैले भुलेँ, अहिले क्लियर मलाई थाहा छैन। अब त्यो कागजपत्र पनि छ नि, हेरे पनि देखिन्छ, फेरि ल्याएर नापे नि हुन्छ। पहिला हामीलाई खोलो पुग्नु पर्यो, अनि खोलो हेर्दा पुगेन भने कताबाट नापिएको रहेछ त, दुईतिर नापिएपछि त्यसै प्रश्न छ त हो।
तपाईँ अनि वडा सदस्य पनि महानगरपालिकामा नगरसभाहरूमा कुराहरू उठाउनु भएको छैन यो विषयमा?
यो नगरसभामा मैले अहिलेसम्म उठाएको छैन। पहिला दिन यहाँ विवाद हुँदा बित्तिकै मैले दुवा थरीलाई एकै ठाउँ राख्नलाई, अहिले यहाँ एक थरी मात्रै भाइहरू हुनुहुन्छ, अध्यक्ष हुनुहुन्न, उहाँहरू दुवै थरीलाई एकै ठाउँ राखेर यसलाई चाहिँ केही चाहिँ नि एउटा निर्क्योलमा जानुपर्छ, विवादतिर जानुहुन्न भनेर मैले ठुलो कोसिस गरेको हुँ, मैले सकिनँ।
तपाईँलाई चाहिँ गर्न दिएन
भन्दा नि मलाई चाहिँ नि टेरेन नि के भयो।
वडा सदस्य हो के टेर्नु भने?
अब त हामीले सामानले खोज्ने हो कि यो खोलो खोज्ने हो, पहिला कति मिटर छ त्यो हेरेपछि अनि जाने कताबाट मिसिएको रहेछ त्यसै सिधै देखिन्छ क्या अमिनले हेरिदिएपछि।
वडा अध्यक्ष मनोज राणा भाटलाई चाहिँ यहाँ एकछिन प्रत्यक्ष कुराकानी गर्न खोज्दैछौँ र उहाँलाई सकभर यहीँ बोलायो भने पनि सहज हुन्छ भन्ने हामीले सोचेका छौँ र यहाँ बोलाएर कुराकानी गर्नेछौँ। अन्यथा उहाँलाई हामी भेट्नका लागि उहाँले जहाँ हामीलाई बोलाउनुहुन्छ वडा कार्यालयमा अर्थात् कतै हामी त्यहीँ गएर चाहिँ कुराकानी गर्नेछौँ। सकभर फोनमा उहाँले फोन उठाउनु भयो भने फोनमा नै हाम्रो कुराकानी हुनेछ। यसो 2 मिनट जति गफ गर्नु पऱ्यो भने त सर,
म फेरि यता आएँ त्यहाँ त भन्नु त
2 मिनट 2 मिनट सर। यो जुन हाम्रो पुङ्गी खोलाको संरक्षण चलिरहेको छ नि सर, यसमा चाहिँ यो तपाईँकै जग्गा थिममा आउँदा चाहिँ थोरै अलिकति स्थानीयहरूले थोरै विरोध गरिरहेको अवस्था रहेछ।
म ए हजुर
हामी त्यही के रहेछ यहाँ चाहिँ भन्ने बुझेर चाहिँ हामी फिल्डमै आएको थियौँ। अब यहाँ आएपछि हजुरलाई पनि एकचोटि सकभर बोलाउँ, नभए हजुरको पनि कुरा के हो खास यो।
हजुर
यहाँनिर चाहिँ जुन हाम्रो तिवारीजी हुनुहुँदो रहेछ नि तपाईँको सिमाना, त्यसपछि दुईवटा तिनवटा घर रहेछ, थोरै खोला घुमेको।
अब यसो छ कि म हजुर सुन्नु न, म तपाईँलाई हजुर कुरा गरिहाल्छु। म पनि हेर्नु यो कार्यक्रममा यहाँ बसेको छु भित्र। त्यो के अरे यो पुङ्गी खोला जुन नापी गरेको महानगरले, त्यो महानगरको सहितको हाकिम हो, त्यो समिति बसेर उनीहरूले त्यसको मापदण्डहरू चिन्ह लागेको छ त्यहाँ होइन। अहिले सबै जब हामी यो जुन पुङ्गी खोलाको सबै ठाउँहरू छ नि तपाईँको टोटल तपाईँको लाइन चोकदेखि तपाईँको आठटारीसम्म त्यहाँ लागेको चिन्हबाट हामीले त्यही हिसाबले मूल्याङ्कन गरेर सबै उयो गरेर त्यसपछि त्यहाँबाट वाल उठाएको होइन। उहाँले अहिले पनि त्यस्तो शङ्का लाग्छ भने अमिन बोलाएर नापेर पनि सक्नुहुन्छ। उहाँको अधिकार कुरा छ, त्यसलाई कसैले रोक्ने कुरा पनि भएन है। त्यहाँ त हामी वडा कार्यालय भनेको त्यहाँ कुनै पनि मातहत पर्दैन। हामीले उहाँले गरेको महानगर र सङ्घको बजेटबाट आएको पैसाले उहाँले मापदण्ड छुट्याएर त्यसको चिन्ह लगाएर अनि वालहरू उठाउने, वालहरू भत्काउने, तपाईँको अहिले लाइन्स भवन भत्काउने सबै त्यहीँबाट गरेको। त्यहाँदेखि हामी वडाको त्यस्तो सम्बन्धी केही पनि हुँदैन होइन।
तपाईँकै जग्गासम्म आइपुग्दा चाहिँ किन विवाद उत्पन्न भयो? अन्य ठाउँमा चाहिँ सामान्य तरिकाले चलिरहेको ठाउँमा तपाईँकै ठाउँमा चाहिँ किन विवाद उत्पन्न भयो त त्यसो भए?
होइन, त्यो अब यसो छ कि अब कुनै अब अरू कारणहरूले, कोही व्यक्तिको कारणले त हुन सक्ने, त उनीहरूको कुनै रिसीको कारणले हुने कुराहरू रहला। त्यो विवाद हो भने तपाईँहरू अहिले पनि तपाईँको महानगरमा अमिन छ, अमिन लिएर आगै अमिन हो भने महानगरमा अमिन छ, न्याय ल्याएर फेरि पनि नाप्न सकिन्छ। तपाईँले त्यो जहिले जहिले दिन पनि जुन पनि ल्याएर नापेर तपाईँले घुम्न सक्नुहुन्छ। त्यहाँ तलमाथि कहीँ के रहेछ भने मेरो पुरा भत्काइदिन पनि म तयार छु।
यो तपाईँको जग्गा चाहिँ नम्बरीमा पर्छ कि अलिअलि ऐलानी पनि छ कि के छ सर?
मेरो कहीँ मलाई त्यो होइन, मेरो पुरै नम्बर हो, अहिले नै मेरो छैन, अहिले नै मेरो नम्बर हो। तपाईँहरू आएर नाप्न सक्नुहुन्छ। हामी दुईवटा दाजुभाइको हाम्रो
अब तपाईँ त वडा अध्यक्ष हो होइन, जुन यो हामीले पनि यहाँ हेऱ्यौँ तिवारीजीको जग्गा चाहिँ नम्बरी रहेछ, उहाँको चाहिँ 4 किल्ला प्रमाणित गर्दा जुन अहिले वाल उठाएको उहाँतिरकोबाट वाल उठाएको भन्दा 1.5 मिटर जति अझ खोलातिर उहाँको जग्गा रहेछ।
यसलाई यसो यसो गरौँ न, सुन्नु न, मैले अहिले यो कार्यक्रममै भएर हो होइन।
ए
तपाईँले एक दिनपछि म एक घन्टापछि हाल्ने मिटिङ, तपाईँले एक घन्टापछि मलाई न त कार्यालयमा पनि आयो भयो, न म कहाँ आउनु पऱ्यो, म आएर बस्छु तपाईँसँग बसेर यो सबै कुराहरू फ्रेसर म भनिदिन्छु, किनभने यो के हो कसो हो यो के के भएको भन्ने कुरा मेरो जुन केसमा छ तपाईँलाई कुनै शङ्का लाग्यो भने पनि त्यसलाई म आएर गर्छु।
होइन, यहाँ हाम्रो स्थानीयहरूको के चाहिँ बुझाइ छ भन्दाखेरि अलिकति वडा अध्यक्षको ठाउँमा आउँदा चाहिँ थोरै वडा अध्यक्षलाई चाहिँ थोरै उहाँको जग्गा चाहिँ थोरै बढाइदिन खोजे महानगरपालिकाले वडा अध्यक्षलाई किन यस्तो माया गरे भन्ने खालको स्थानीयहरूको कुरा छ यहाँ।
हजुर होइन होइन त्यो होइन, स्थानीय होइन, एउटा दुईवटा व्यक्तिको कुराले होइन, स्थानीय सबैको होइन। हजुर तपाईँ त्यहाँ बुझ्नुहुन्छ होइन।
स्थानीय भने मतलब जो यहाँ पीडित छ त्यो उही स्थानीय त भयो नि त।
अब तपाईँ हो पीडित हो त उहाँले भनेको एउटा पीडित कारणले हो भने उहाँको छै छ त। तपाईँको त्यहाँ अहिले पनि नाप्न पाउनुहुन्छ, तपाईँको अहिले पनि अमिन ल्याउन पाउनुहुन्छ। तपाईँले महानगरले सबैको जग्गा नाप्न पाउँछ नि, मैले मात्रै होइन। जनताले चाह्यो भने कसको जग्गा नाप्छु भने पाउँदैन र पाइहाल्छ नि। त्यो त नापेर तपाईँ छुटाउनु सक्नुहुन्छ नि त। अब त्यो भोलिको दिन अहिले पनि त्यस्तो छ भने त लिएर आएर अहिले पनि तपाईँ ल्याउन सकिन्छ।
भोलि बस्दाखेरि पनि बिहान गर्नु पऱ्यो, गर्न मिलिहाल्छ। नमिल्ने भन्ने कुरा केही पनि हुँदैन कि तपाईँ, किनभने कानुन विधिभन्दा माथि त कुरा अध्यक्ष त हुँदैन नि त तपाईँको, होइन? त्यही कारण तपाईँले भन्नु
ल हस् सर, अब यो तपाईँ जनप्रतिनिधि पनि हो, हजुरकै वडा सदस्यले पनि यहाँ चाहिँ विवाद रहेछ, मैले मिलाउने प्रयास गरिरहँदा पनि मिलाउन सकिनँ भनेर भन्नुभयो परशुराम सरले।
होइन, उहाँले यसो विवाद हाम्रो कारणले विवाद छैन त्यहाँ, तपाईँको उहाँको विवाद कारणले छन् भने पनि त्यो बसेर तपाईँ त्यहाँ बसेर अहिले पनि अमिन बोलाएर उहाँले 4 किला जुन जग्गा छ आफ्नोभन्दा त्यो जग्गा त्यहाँ चाहिँ छ, मेरो जग्गा पनि नाप्नु सक्नुहुन्छ, सबै कुरा गर्न सकिन्छ त्यहाँ।
होइन, 4 किल्ला नाप्दाखेरि खोलाको साइज चाहिँ घट्दो रहेछ क्या सर।
अहिले पनि के बिग्रेको छ?
महानगरपालिकाको इन्जिनियरले पनि उहाँहरूको जग्गा मिच्ने चाहिँ मिच्नु चाहिँ भन्नुभएको रहन्छ, तर खोलाको साइज घट्दो रहेछ। जुन 6.5 मिटर कायम गरिएको त्यो खोलाको साइज घटाउँदाखेरि चाहिँ के हो त, उतापट्टिबाट चाहिँ जग्गा मिचिएको, तपाईँकोतिरबाट चाहिँ खोलातर्फ जग्गालाई वाल लगाइएको, तपाईँको जग्गा चाहिँ बढाइएको जस्तो।
होइन, मेरो सुन्नु न, मेरो सुन्नु, मेरो तर्फबाटै वहीँ परशुराम सदा जुन सदस्य हुनुहुन्छ नि, म पनि त्यहाँ बसेको उहाँहरू आफै सबैजना जनप्रतिनिधि सहित गएर त्यहाँ गएर किल्ला गाडेको।
होइन, यस्तो तपाईँको व्यक्तिगत संलग्नता छैन होला, तपाईँ एकदम वडा अध्यक्ष समाजमा प्रतिष्ठित मान्छे, तपाईँलाई जनप्रतिनिधिले जिताएर पठायो होइन, तर पनि महानगरपालिकाले काम गर्दै जाँदाखेरि बिगारेर चाहिँ कतै च्यापेर वाल लगाएको हुनसक्छ।
तपाईँले मेरोपट्टिको म हजुर हजुर होइन, मैले अहिले मैले सुन्नु न,
यसमा त तपाईँले मिलाएर के हो विवादलाई समाधानतर्फ लैजानु पर्ने हो नि त अध्यक्षज्यू।
होइन स्वामी सुन्नु न, स्वामी यो मिलाएर जाने कुरामा सहमत गर्ने कुरामा म त त्यसो पनि म त आखिर मेलमिलापको हिसाबले पनि मैले मिलाउने कुरा पनि मिलाइहाल्छु, तर मिलाउने भन्ने कुरा हुँदैन। मैले अहिले पनि उहाँलाई के भनेको छु भने त्यो मापदण्डको अनुसारको तपाईँको चाहिँ मैले जग्गा मिचेको छ भने पनि उहाँले आएर मलाई यसो जग्गा छ भनेर गर्दा के बिग्रिन्छ, म त्यो सहमति गर्ने, म जब कि म आफै पनि त्यो समावेश भएन, किनभने मलाई थाहा छ मेरो जग्गा त्यहाँ भएको हुनाले म बस्छु भन्दा अरू जनप्रतिनिधिहरू जब दुईवटा हाम्रो दुईजना तिनजना बलम दाई सिटौला तपाईँको परशुराम सर उहाँहरू बसेर सबै अझ त्यो महानगरकै आउँदाखेरि पनि चिन्ह लगाएको तपाईँलाई होइन। अहिले पनि सहमतिमा जाने कुरामा त म सहमति गराउनु त के कुरो छ, सबै कुरा सहमति हुनसक्छ नि होइन? त्यो त विवादमा आउनुपर्छ भन्ने चाहिँ छैन छैन, मेरो त्यस्तो धारणा कोही पनि हुँदैन।
मान्छे यहाँ पेलेर जाने रणनीति तपाईँको छैन, मिलाएर सहमतिमै जानुहुन्छ।
छैन छैन, मिलाएर मिलाएर जानुपर्छ त्यस्तो भन्नु त कुरो हुन्न नि भनेको म मेरो आफ्नो झन् त्यसै कुरा मैले छोड्नुपर्छ, मैले त पेलेर जाने भनेको त सरकार विषयमा हुँदैन त्यो त।
ल हुन्छ सर, कुराकानीलाई धन्यवाद सर। दर्शकवृन्द, अब चाहिँ हामी स्थानीयको कुरा सुनिसकेपछि वडा अध्यक्षसँग पनि हामीले कुराकानी गऱ्यौँ। वडा अध्यक्षले चाहिँ मेरो व्यक्तिगत रूपमा केही पनि त्यहाँ संलग्नता छैन, महानगरपालिकाले नै यो अभियान चलाइराखेको हो, त्यहाँनिर जग्गा यताउति भएको भए पनि त्यसलाई मिलाउन सकिन्छ, यदि मेरो जग्गा चाहिँ खोलातिर परेको छ भने त्यो वाल भत्काउन पनि म तयार छु भन्ने खालको एउटा जवाफ दिनुभएको छ। खास के हो यहाँको कुरा अब बुझ्नका लागि हामी जसले यो पुङ्गी खोलाको काम गरिरहेका छन्, जसले डिजाइन गरिरहेका छन् इन्जिनियर, भरतपुर महानगरपालिकाका इन्जिनियर विकास देवकोटासँग हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ, फोन गर्दैछौँ अहिले।
हजुर हजुर
यो हाम्रो क्षेत्रपुरको जुन छ नि, हाम्रो एउटा यो पारिपट्टि मनोज राणा भाट अनि वारिपट्टि चाहिँ एउटा हाम्रो तिवारी थर गरेको जग्गा, त्यसै गरी दुई तिनवटाको जग्गा रहेछ यहाँनिर। एकापट्टि चाहिँ वाल लगाइसकिएको अवस्था रहेछ, एकापट्टि चाहिँ वाल लगाउन बाँकी नै रहेछ।
हजुर हजुर
यहाँनिर चाहिँ नम्बरी जग्गामा पनि खोला पार्न खोजियो, त्यसै गरी चाहिँ नम्बरी जग्गालाई चाहिँ नमिच्ने हो भने चाहिँ खोलाको साइज पनि कम हुने देखियो भन्ने खालको स्थानीयहरूले यहाँ गुनासो गर्नुभयो। त्यो कुरा के रहेछ भनेर हामी बुझ्नका लागि यतिखेर फिल्डमा नै छौँ होइन, त्यही भएर के रहेछ हजुरहरूको भनेर यसो बुझ्न खोजेको सर, के हो कुरो यहाँको?
हजुर हजुर त्यहाँ निवेदन हाल्नुभएको थियो उहाँहरूले यहाँ नगरपालिकामा 2-3 दिन अगाडि, अनि भन्ने कुरा भएको छ, भोलितिर हुन्छ होला नगरपालिकाबाट हेर्ने।
ए अँ
अनि त्यही त उहाँ नापजाँच गरेर त्यो चिन्ह लगाएको कुरामा उहाँको चाहिँ अब्जेक्सन रहेछ। कुरा के छ अब त्यो त हामी पुरै नापेको नि त खोला सबै ठाउँमा, अब सबै ठाउँको ठ्याक्कै भन्नु त सकिएन। अब जो त्यहाँ नाप्दाखेरि चाहिँ मैले यत्रो चाहिँ त्यहाँ नहरदेखि नापेको रहेछ हाम्रो साथीले नाप्दाखेरि चाहिँ नहरबाट नाप्दै आउँदाखेरि अनि अहिले उहाँले नाप्दाखेरि चाहिँ त्यो बिचमा घरहरू बनेको छ, घरहरू बनेपछि अब घरहरू सिफ्ट नहुने भइसकेपछि चाहिँ त्यहाँ नाप्दा हाम्रो जग्गा पुग्दैन भन्ने खालको विषय हो कि जस्तो लाग्छ।
अनि तपाईँहरूले यहाँ समस्या आइसकेपछि एकचोटि आएर बुझ्ने हेर्ने प्रयास गर्नु भएन?
होइन, त्यहाँ हेर्ने भन्ने नै छ सेड्युलमा, भोलितिर हुन्छ होला सायद।
ए अनि यो नक्सा नै तपाईँको चाहिँ खोला नै नक्सामा चाहिँ घुमेको छैन, यहाँ खोलै घुमाएको कुरा रहेछ, यहाँ स्थानीयहरूले पनि त्यही भन्नुभयो। यो चाहिँ खास के हो सर?
होइन, त्यो त नापी नक्सामा त्यस्तो केही गर्ने हुन्छ, नक्सामा हामी फरक गर्नै पाइएन, त्यो यो त ठाउँै हुँदैन नि त्यो त।
ए अँ
नक्साले जे देखाएको छ, नक्सा जति घुमाएको छ त्यति मात्रै घुम्ने कुरा हो।
त्यसो हो भने त अब यहाँनिर हामीले पनि फिल्डमा हेर्दाखेरि त यहाँ 6.5 मिटर खोला पुग्दैन नि त सर। अब त्यस्तो अवस्थामा चाहिँ अब के गर्ने त अब नपुगेपछि त?
उहाँहरूले तिवारी सरहरूले यहाँ चार किल्ला गरिसक्नु भएको रहेछ, अरू स्थानीयहरूले पनि गरिरहनु भएको रहेछ। यहाँनिर 6.5 मिटर खोलाको नाप रहेछ, वडा अध्यक्षको जग्गाबाट चाहिँ पहिल्यै वाल लगाइसक्नु भएको रहेछ फेरि। अनि यो चाहिँ फेरि वडा अध्यक्षको तर्फ चाहिँ पहिला लगाइसक्ने, यो चाहिँ किन हो यस्तो गर्नुभएको चाहिँ?
त्यो कन्स्ट्रक्सनको चाहिँ मलाई थाहा हुन्न, खास नापजाँचको प्राविधिक परेमा होइन, त्यो
ए ए
पूर्वको सरहरूलाई थाहा हुन्छ। हामी कन्स्ट्रक्सनसँग चाहिँ हामीले हेरेको हुन्न कि हाम्रो त्यहाँ ठुल्ठुलो बिदा हुने नि त, त्यो हामीलाई थाहा हुन्न त्यो प्राविधिक पाटोपट्टिको। टेक्निकल्ली यता हाम्रो नक्सापट्टिको सायद नापजाँच गर्ने कुराहरूको कुरा हामीले हेरेको खास। त्यसपछि ठेक्का भयो कसरी भनौँ न त्यो कन्स्ट्रक्सन बन्दा भन्ने कुरा त मलाई ज्ञान हुँदैन। अनि मलाई जहाँसम्म लाग्छ उहाँले निवेदन गरे पछाडि मैले साथीहरूसँग बुझ्दाखेरि चाहिँ नाप्दाखेरि यता यो जुन नहर छ नि माथि नहरबाट नापिएको, नहरबाट नापेर जाँदाखेरि अब नक्सा अनुसार चाहिँ अब भनौँ न त्यहाँ त अब धेरैवटा किता छ, त्यो ननापिकन सिधै भनौँ नहरदेखि नहरको भाग छुटेपछि बिचको जग्गाहरू यहाँसम्म चिन्नु भन्ने छ नापिएछ अरे।
भनेपछि नाप्ने क्रममा केही गल्ती भएको चाहिँ हुनसक्छ,
अनि उहाँले त्यहाँ नापी कार्यालयबाट हजुर
नाप्ने क्रममा झुक्किएर केही गल्ती भएको चाहिँ हुनसक्छ।
अब त्यो कुरा त फिल्ममा नहेरिकन नक्सा ननापिकन अब मैले यति भन्न सकिनँ। नाप्दा गर्दा साथीहरू अलिक साथीहरूले नाप्नु भयो, अब मिस्टेकै त धेरै छैन होला, त्यस्तो के छ अब त्यो कुरा हेर्नुपर्छ पछि त।
जे होस् मिस्टेक भएको रहेछ भने यसलाई हामीले सच्याउँछौँ होइन सर?
मिस्टेक भए नभए भन्ने कुरा त यसो भन्न सक्छ। मिस्टेक भएको छ भनेदेखि अब छलफल गर्नु मिल्यो, त्यहाँ सरहरूलाई अब रिपोर्टिङ गराउन सक्यो माथि हाम्रो यहीँ कार्य सरहरूलाई
भनेपछि कहिले आउनुहुन्छ त यहाँको यो अब यो यहाँ?
भोलि आउने कुरा छ।
ए ल सर ल। दर्शकबिन, हामी यो पुङ्गी खोला संरक्षणमा चाहिँ जोडिनुभएका, नेतृत्व गरेर चाहिँ हिँडिरहनुभएका चाहिँ भरतपुर महानगरपालिका 3 का वडा अध्यक्ष विकास थापासँग पनि कुराकानी गर्दैछौँ। उहाँलाई मैले यहाँ फोन गर्दैछु।
हजुर, हेलो, हजुर नमस्कार।
विकास वडा अध्यक्षज्यू नमस्कार। जुन यो पुङ्गी खोला संरक्षणमा चाहिँ हजुर के हो सर?
अहिले त संरक्षणको काम चाहिँ सीमाङ्कनको काम र त्यसको चाहिँ नाप नक्सामा त म संयोजक थिएँ।
ए संयोजक हुनुहुन्थ्यो होइन?
हजुर, अब अहिले त्यस काम सबै सम्पन्न भइसकेपछि अब अहिले त त्यस्तो समिति भन्ने केही पनि छैन।
ए भनेपछि नाप नक्साको तपाईँ संयोजक, इन्जिनियर चाहिँ विकास देवकोटा, संयोजक चाहिँ तपाईँ विकास थापा।
नमस्ते भाइ। इन्जिनियर विकास देवकोटा होइन, यहाँ त्यस्तो चाहिँ पर्यवेक्षक, ए के अरे सर्वेक्षक,
ए ए ए सर्वेक्षक। ल ल सुन्नु सर, मैले तपाईँलाई सोध्न खोजेको जुन यो हाम्रो भरतपुर 2 को जुन हाम्रो मनोज राणा भाटको जग्गा र त्यसै गरी यतापट्टि दुई तिनवटा घर स्थानीयहरूको जग्गाको जुन सिमाना नजिकको यो सिमाना बिचको खोला छ नि, यो खोलामा चाहिँ थोरै अलिकति समस्या देखिएको रहेछ, विवाद जस्तो पनि यहाँ देखिँदो रहेछ।
सर्वेक्षक। हजुर।
यतापट्टि पारिपट्टिका स्थानीयहरूले चाहिँ हाम्रो नम्बरी जग्गा नै मिचिएको छ, मिच्न खोजिएको छ यहाँ, हाम्रो नम्बरी जग्गा चाहिँ खोलामा नपार्ने भने खोला पनि साँघुरो हुन्छ, यहाँनिर चाहिँ वडा अध्यक्षले चाहिँ वडा अध्यक्षको जग्गा चाहिँ खोलामा पर्यो भन्ने खालको कुराहरू गरिरहनु भएको छ। यहाँ हामी यहाँ त्यही गुनासो सुनेपछि हामी फिल्डमा छौँ। खास यो के रहेछ यो तपाईँ संयोजक पनि हुनुहुँदो रहेछ।
ए होइन, अब यस्तो थियो, अब त्यति बेला त्यहाँ नाप्ने बेलामा त अब हामी भएनौँ। अब हाम्रो दिनमा अब तपाईँहरू पऱ्यो भने बोलाउँला, अहिले चाहिँ म आफै हेरिहाल्छु नि हाम्रो वडामा भन्नुभयो।
ए
अनि त्यसपछि हामी त्यति बेला गएनौँ। अब त्यहाँ के छ ठ्याक्क चाहिँ।
तपाईँ संयोजक भएर पनि भरतपुर 2 को वडा अध्यक्षले हामी मेरो वडामा मेरो एरियामा म आफै मिलाउँछु, तपाईँ पर्दैन भन्ने खालको आग्रह गर्नुभयो।
हजुर
त्यसपछि तपाईँले फेरि उहाँको आग्रहलाई मान्नुभयो, आउनु भएन।
हजुर,
अब यहाँ समस्या रहेछ नि त सर, भएछ नि त।
समस्या भयो भने त त्यसलाई चाहिँ के गर्ने भने फेरि अब चित्त नबुझेको छ भने एकपल्ट महानगरमा कुरा गरेर त्यहाँ कुरा गरेर यसरी चाहिँ फरक परेकोले भनेर एउटा निवेदन गरेर त त्यसलाई फेरि नाप्न गराउनु पऱ्यो, कुन ठाउँमा चाहिँ के समस्या भएको।
निवेदन आएको रहेछ। अब तपाईँ संयोजक भइसकेपछि तपाईँले पनि यसको जिम्मेवार लिनु पर्ला अलिकति।
त्यही त्यहाँ हुने बेलामा म मेरो समय चाहिँ गइसकेको थियो क्या, छोडिसकेको थियो, त्यही भएर त भन्दैछु, त्यही भएर त त्यहाँ नआयो हुन्छ भन्नुभयो त।
ए ए ए भनेपछि वडा अध्यक्षले यहाँ आफ्नो जग्गामा चाहिँ तपाईँहरूलाई कसैलाई पनि
आफ्नो आफ्नो वडाको संयोजक आफै हो, त्यसरी चाहिँ कुरा भयो क्या पछि।
भनेपछि आफ्नो जग्गामा चाहिँ अरू आउनु पर्दैन, मै मिलाउँछु भन्नुभयो
आफ्नो जग्गामा होइन, आफ्नो वडामा आफ्नो आफ्नो वडाको संयोजक आफै भनेर काम गरेँ।
आफ्नो वडा।
पहिला चाहिँ 3 र 4 गर्ने बेला चाहिँ मै संयोजक थिएँ होइन, काम भयो। अनि पछि चाहिँ अलिकति विवादको कुराहरू आइसकेपछि चाहिँ आफ्नो आफ्नो वडाको संयोजक आफै भएर काम गर्ने भनेर चाहिँ प्रस्ताव गयो। त्यसपछि हुन्छ भनेर चाहिँ हामी पनि चुप अब चाहिँ आफ्नो आफ्नो वडातिर लाग्यौँ कि।
भनेपछि तपाईँले चाहिँ कुन वडा हेर्न पर्यो त्यसो भए पछि? दुईमा
म मेरो त अब 3 नम्बर वडा हो, 3 हेर्छु मैले।
3 मात्रै हेर्नुभयो होइन?
हजुर,
अरू वडा हेर्नै पाउनु भएन तपाईँले संयोजक भएर पनि?
पाइएन।
ए
3 र 4 हेरियो, 3 र 4 सिमानामा पर्ने, हामी मिलेर काम गरौँ। ए भाइ
3 र 4 चाहिँ हेर्नुभयो, 2 हेर्नु भएन। अब यो विवाद समाधान गराउन यहाँको जग्गा नम्बरी जग्गा मिचिएको रहेछ र वडा अध्यक्षको जग्गा पनि खोलामा परेको रहेछ भने यसलाई मिलाउनको लागि चाहिँ के हो, अब गर्नुपर्ने चाहिँ के हो सर?
त्यही एकपल्ट यसो यो विषयमा चाहिँ महानगरमा चाहिँ अब हाम्रो सर्वेक्षक विकास देवकोटा उहाँसँग समन्वय गरेर के रहेछ त्यसको चाहिँ फाइल प्रतिवेदन सबै उहाँसँग छ होइन, अब नक्साहरू पनि सबै उहाँसँग छ।
ए
उहाँसँग त्यो मागेर चाहिँ के के कमी कमजोरी भएर चाहिँ उहाँले त्यसको चाहिँ तपाईँलाई डिटेल दिन सक्नुहुन्छ।
उहाँले चाहिँ म केही समस्या भएको हुन पनि सक्छ, भोलि आएर चाहिँ नाप्छु, नापेर एकचोटि हेर्छु भन्ने खालको कुरा चाहिँ गर्नुभएको छ।
ठिक छ, राम्रै कुरा गर्नुभएको छ त।
ल हस् त सर, कुराकानीको लागि धन्यवाद।
हस्।
दर्शकबिन, यहाँ गुनासो आइसकेपछि हामीले फिल्डको अवलोकन गर्न आइपुग्यौँ, स्थानीयहरूको कुरा पनि सुन्यौँ। त्यसै गरी सिमानाका जग्गा धनी भरतपुर महानगरपालिका 2 का वडा अध्यक्षसँग पनि कुरा सुन्यौँ, नापजाँच गर्ने बेलाका अमिनसँग पनि कुरा बुझ्यौँ, त्यसै गरी नापजाँच गर्ने बेलाका संयोजकसँग पनि कुरा बुझ्यौँ। यसरी सबैको कुरा बुझ्दाखेरि चाहिँ यहाँनिर केही समस्या चाहिँ भएको हुनसक्छ, मिस्टेक भएको हुनसक्छ, नापजाँच गर्ने क्रममा चाहिँ केही गल्ती भएको हुनसक्छ। हामी फेरि एकचोटि नापजाँच गरेर गल्ती भएको छ भने हामी सच्याउनेछौँ भन्ने खालको कुराहरू बुझ्यौँ। वडा अध्यक्षले त यदि मेरो जग्गा चाहिँ खोलामा परेको छ भने म चाहिँ त्यो पर्खाल भत्काउन नै लगाउनेछु, मलाई यो विषयमा थाहा छैन, महानगरपालिकाले आएर गरेको भन्ने खालको प्रतिक्रिया वडा अध्यक्षले दिए। त्यसै गरी जुन सर्वेक्षक थिए इन्जिनियर विकास देवकोटा, उहाँले चाहिँ त्यहाँ नहरतिरबाट नापेको केही हुनसक्छ भन्ने खालको अलिकति स्पष्ट जवाफ कसैबाट पनि आएन। यहाँ केही समस्या भएको कुरा चाहिँ यी सबै कुराहरूबाट पनि प्रष्ट हुन्छ दर्शकवृन्द। अब के हो यथार्थ रूपमा यहाँ आएर विज्ञहरू आएर एकचोटि जग्गा नापजाँच गरेर पुङ्गी खोलाको पनि नापजाँच गरेर नक्साहरू हेरेर भोलि नै आउने कुरा चाहिँ बताएका छन्। यसको विषयमा थप फलोअप रिपोर्ट हामी तपाईँहरूलाई देखाउनेछौँ, त्यतिन्जेलसम्म हामीसँग रहनुहोला। अहिलेका लागि भने चितवन आजका लागि सन्ध्या गौतमका साथमा हिरालाल आचार्य डायमन्ड बिदा चाहन्छु। नमस्कार।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार, स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै खबर अब www.chitwanaaj.com मा। हाम्रो फेसबुक पेज, युट्युब लगायतका सामाजिक सञ्जालमा आजै जोडिनुहोस्।